सिक्किमले गुमाएको नेपाली सिटको बहस गर्नुहोस् न। नेपाली सिट अन्यायपूर्वक हराएको छ, संविधानले थिचेको छ, सिक्किमको हरेक अधिकारहरू लुटिएको छ। त्यसको लागि विधानसभामा 50 वर्ष माग गर्नुहोस्, 32मा 32को शासनमा बसेर त्यो माग गर्नुहोस्। एउटा नाच्ने एउटा गाउनेको लागि लड्नुको लागि 50 वर्षको समारोह होइन। देश गुमाएको हौँ हामीले, हाम्रो अस्तित्व गुमाएको हौँ हामीले। यो कुरोमा संवाद किन हुँदैन सिक्किममा? आज पनि भन्दैछु, तपाईँको अस्तिको मिटिङमा, लेजिस्लेटरको मिटिङमा तपाईँहरू 7 तारिक गएर कुम्भमा डुब्की लाउने, 10 तारिक दार्जिलिङ र सिक्किमको सभा दार्जिलिङ सबै विधायकहरू लिएर जाने राख्ने। तर त्योभन्दा अगाडि कुरा हुँदा हुँदै तपाईँले विड्र गरेको पनि सुनियो, स्टेटमेन्ट विड्र गरेको सुनियो। यस्तो सेन्सिटिभ कुरामा सिक्किमको जनताले जान्नुपर्छ किन तपाईँहरू मिटिङ गर्दैछ 10 तारिक। जनतालाई सूचना दिएको हुनुपर्छ। जनता छ र नै तपाईँ इलेक्टेड भएर मुख्यमन्त्री भएको, यो कुरो नबिर्सिनुहोस्। तपाईँ राजा होइन, राजाको छोरा होइन तपाईँ। भारत सरकारलाई पनि सचेत गर्न चाहन्छु, यहाँको सेन्ट्रल इन्टेलिजेन्सका, आइबीका जति पनि हुनुहुन्छ, होम मिनिस्ट्रीका, उहाँहरूलाई पनि म सचेत गर्न चाहन्छु। आज हावामा उडेको कुराहरूलाई टिपेर विभिन्न मुद्दा बनाएर सिक्किम जस्तो सेन्सिटिभ राज्यमाथि सत्तामा आउनु जानु अर्को कुरो हो, सिक्किम एउटा देश विलय भएको कुरो हो। भारत सरकारले कहिले भुल्नु हुँदैन। भारत सरकारको निम्ति खट्नुहुने जति पनि गोप्य विभागका जति पनि मानिसहरू छन्, उहाँहरूले बुझ्नुपर्छ भारतको सार्वभौमिकता। आज भन्नुहोस्, 26 अप्रेल 1975 मा सिक्किम भारतमा विलय भएदेखि 50 वर्ष भोग्दैछ। आज हामी स्वर्ण जयन्तीको समारोहमा उभिएका छौँ। 16 मईको दिन हामी 50 वर्ष पूर्ण भएर स्वर्ण जयन्ती भारतको अङ्ग भएदिए। अब हामी त्यस्तो समारोहमा उभिएको बेलामा भारत सरकार र सिक्किम सरकारले कस्तो राम्रो राम्रो सिक्किमको लागि कुरा गर्नुपर्ने हो। भारतले के पायो, भारतले के गुमायो, सिक्किमले के पायो, सिक्किमले के गुमायो, यस्ता विषयहरूमा सिक्किमको विधानसभाहरूमा बहस हुनुपर्ने, मुख्यमन्त्रीको वक्तव्यहरूमा निक्लिनुपर्ने, विपक्षको पार्टीहरू, राजनीतिक पार्टीहरूको निक्लिनुपर्ने। तर दुःख लाग्दो अवस्था छ सिक्किममा। एउटा गाउनेको विषयमा झगडा, एउटा नाच्नेको विषयमा झगडा, हो कि एउटा मेलाको विषयमा झगडा। र स्टडी गर न, दस्तावेजहरूको अध्ययन गर। सरकारले पनि यत्रो डिपार्टमेन्टमा खर्च गर्नुहुँदैछ, विभाग सचिवहरूले के गर्दैछ, ल डिपार्टमेन्टहरूले के सुझाउ दिनुहुँदैछ गभर्नरलाई, के सुझाउ दिनुहुँदैछ मुख्यमन्त्रीलाई। यति विभिन्न एडभाइजरहरू, पोलिटिकल एडभाइजरहरू सिक्किम सरकारको छ, जबकि प्रधानमन्त्रीको पनि यति एडभाइजर छैन होला, कुनै राज्यको मुख्यमन्त्रीको यति विभिन्न एडभाइजरहरू छैन। जनताको एक सेकरबाट तपाईँहरूले सेलेरी लिनुहुँदैछ, इन्जोय गर्नुहुँदैछ, नयाँ नयाँ गाडीमा चढ्नुहुँदैछ। जनताको पक्ष लिएर सरकारलाई सुझाउ दिने काम गर्नुहोस्। यो सुझाउ नदिँदाखेरि एउटा नाच्ने एउटा गाउनेको लागि लड्नुको लागि 50 वर्षको समारोह होइन। देश गुमाएको हौँ हामीले, हाम्रो अस्तित्व गुमाएको हौँ हामीले। यो कुरोमा संवाद किन हुँदैन सिक्किममा? मिडियाका दाजुभाइहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू प्रजातन्त्रको चौथो स्तम्भ हुनुहुन्छ। प्रजातन्त्रलाई बचाउनुमा सबैभन्दा ठुलो हात तपाईँहरूको छ। र यस्तो समारोहको महत्त्वलाई एउटा गाउने नाच्नेको विषयमा यहाँ संवाद भएको देख्दा मलाई दुःख लाग्छ। त्यसकारण सिक्किमको राजनीतिमा म अहिले त्यति साह्रो एक्टिभ नभएर चुनावको पछि मलाई विश्वास लाग्छ, विपक्षलाई हतार छ सत्तामा कहिले पुग्नु। म पनि त्यो नाच्नेहरूसँग, कैलाश खेरसँग कहिले नाच्नु पाऊँ भन्ने हतार छ विपक्षलाई। सत्तामा त नाचिरहेको छ। 50 वर्षको समारोह के सिक्किमको जनताले यही नाचेर हेर्नुपर्ने? यस्तो गम्भीर विषय लिएर हामी माथि प्रहार हुँदैछ। कसैले पनि राजनीतिक जिम्मेवारी लिएर किन वक्तव्य राख्दैन? म त राजनीति गर्ने इच्छा हराइसकेको थिएँ र पनि यो कुरोहरू आउनु पर्यो। र भारत सरकारले बुझ्नुपर्छ, 50 वर्ष हामीले भारतमा विलय भयौँ सिक्किम, तर आजसम्म सिक्किमले कुनै दिन पनि भारत विरोधी एक शब्द बोलेको छैन। सिक्किम मात्र एउटा भारतमा एउटा यस्तो राज्य हो जहिले पनि हामी देशको लागि जहिले पनि साथ दिएको छौँ। नरेन्द्र मोदी सरकारको बेशक भाजपाको सरकार छैन यहाँनिर, तर भाजपालाई शान्ति प्रदान गर्ने को छ? सिक्किम एउटा राज्य हो। जहिले पनि भारत देशको लागि सिक्किमले जहिले जय जयकार गरेको छ। कहिले 50 वर्ष हामीले दुःख दिएको छैनौँ भारत सरकारलाई। अन्य भारतको प्रान्तमा हेर्नुहोस्, यो आज यहीँ सानो हाम्रै छिमेकी हाई कमिसनर दिल्ली के अरे ब्रिटिस हाई कमिसनरमा जान्छु भन्नुहुन्छ, देश अलग्गै चाहिन्छ भन्नुहुन्छ। हाम्रो त्यस्तो छैन कुरा। हामी भारतभित्र छौँ, हामी भारतसँग रहन चाहन्छौँ। हामीलाई दिएको 371मा हामी शान्तिसँग रहन चाहन्छौँ। 50 वर्ष हामीले शान्तिपूर्वक बितायो भने हाम्रो सिक्किमलाई भारत सरकारले ठुलो जिम्मेवारी साथमा अर्को मणिपुर नबनाइदिनुहोस्, सिक्किमलाई अर्को नागाल्यान्ड नबनाइदिनुहोस्। हामीलाई, हामी शान्तिसँगले बस्न चाहन्छौँ। हामी भारतको सार्वभौमलाई आज प्रत्येक सिक्किमको नागरिक जति पनि सिक्किम सब्जेक्ट होल्डर सिक्किमको जति पनि नागरिक छ, हामी को हो? बिएसएफ हो। बिएसएफ भनेको बोर्डर सेक्युरिटी फोर्स हो। बिना तलबको भारतको सिमानालाई संरक्षण दिएर बस्ने शान्ति राज्य नै सिक्किम हो भने सिक्किमको जनतालाई त 50 वर्षको लागि हामीलाई लुटिएको, हामीलाई ठगिएको हक अधिकार दिनुहोस् न। म विधानसभाका नेताहरूलाई, हाम्रो 32जना विधायक महोदयहरूलाई म बिन्ती गर्न चाहन्छु, स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। गोले साहब, तपाईँले मौका पाउनु भएको छ, जनताले तपाईँलाई विश्वास 32मा 32 दिएको छ। स्पेसल एसेम्ब्लीहरू बोलाउनुहोस्। यो 50 वर्षमा यो गोल्डन जुब्लीमा सिक्किमले गुमाएको नेपाली सिटको बहस गर्नुहोस् न। नेपाली सिट अन्यायपूर्वक हराएको छ, संविधानले थिचेको छ, सिक्किमको हरेक अधिकारहरू लुटिएको छ। त्यसको लागि विधानसभामा 50 वर्ष माग गर्नुहोस्, 32मा 32को शासनमा बसेर त्यो माग गर्नुहोस्। सिक्किम छ र तपाईँ मुख्यमन्त्री हो, सिक्किम छ र तपाईँहरू 32 जना विधायकहरू हो, सिक्किम छ र विपक्षको नेताहरू भएर आज भाषण गर्नुहुँदैछ, सिक्किम छ र नै जर्नलिस्टहरूले नै आज प्रेस क्लबमा बसेर मेरो वक्तव्य सुन्नुहुँदैछ। सिक्किम छैन भने के छ हाम्रो? र यो मातृभूमिप्रति सबैको दायित्व के छैन? र गोले साहबलाई म बिन्ती गर्न चाहन्छु, तपाईँ केवल एसकेएमको मुख्यमन्त्री होइन, मेरो पनि मुख्यमन्त्री हो। मेरो अधिकार छ यो नागरिक भएको हैसियतमा। म तपाईँलाई भन्दैछु, 13 तारिक जनवरी 2023 को दिन जब सुप्रिम कोर्टबाट जजमेन्ट आउँदा सिक्किमे नागरिक समाजको अध्यक्षको हैसियतमा मैले बार बार तपाईँहरूलाई अपोइन्टमेन्ट मागेको, खुलस्त सोसियल मिडियाबाट माग गरेको, हामी बहस गर्न चाहन्छौँ तपाईँहरूलाई भनेर। आज पनि भन्दैछु, तपाईँको अस्तिको मिटिङमा, लेजिस्लेटरको मिटिङमा तपाईँहरू 7 तारिक गएर कुम्भमा डुब्की लाउने, 10 तारिक दार्जिलिङ र सिक्किमको सभा दार्जिलिङ सबै विधायकहरू लिएर जाने राख्ने। तर त्योभन्दा अगाडि कुरा हुँदा हुँदै तपाईँले विड्र गरेको पनि सुनियो, स्टेटमेन्ट विड्र गरेको सुनियो। यस्तो सेन्सिटिभ कुरामा सिक्किमको जनताले जान्नुपर्छ किन तपाईँहरू मिटिङ गर्दैछ 10 तारिक। जनतालाई सूचना दिएको हुनुपर्छ। जनता छ र नै तपाईँ इलेक्टेड भएर मुख्यमन्त्री भएको, यो कुरो नबिर्सिनुहोस्। तपाईँ राजा होइन, राजाको छोरा होइन तपाईँ। तपाईँ जनताद्वारा चुनिएको व्यक्ति, एउटा विधायक र विधायक दलको नेतामा हुनुहुन्छ। त्यसकारण जनताको अधिकार छ। कुनै पनि तपाईँहरूले सभा जरुरी छैन, संविधान पढ्नुभयो भने जरुरी छैन, यस्तो सभाहरू राख्नु जनतालाई जानकारी दिनुपर्छ।